नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। लोकेसन पनि काठमाडौँको बौद्ध नयाँ बस्ती नजिकै रहेको सर्वेश्वर मन्दिरको ठ्याक्कै अगाडिपट्टि रहेको सुन्दर सेमी बङ्गला टाइपको घर यो बिक्रीमा रहेको छ। लगभग 2-3 वर्ष मात्रै भयो यो फिनिसिङ भएको, एकदमै राम्रो घर रहेको छ। तपाईँहरू यो घर एकचोटि भिजिट गर्न आउनुभयो भने अवश्य पनि मन पराउनुहुन्छ। किन भन्दाखेरि घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ। सेमी बङ्गला टाइपको घर रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। टक्क तपाईँहरूले यो बाटो हेर्न सक्नुहुन्छ, 13 फुटे पिच बाटो रहेको छ। ढलको निकास पनि भइसकेको छ। यो दक्षिण फेस गरेको घर रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र तपाईँहरूले यता पूर्व साइडतिर पनि खुल्ला रहेको छ। हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ। ल, यो पूर्व साइडतिर 13 फुटे बाटो रहेको छ, यहाँसम्म हेर्न सक्नुहुन्छ है। टक्क तपाईँहरूले यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। यहाँदेखि माथिसम्म, तलदेखि माथिसम्म सर्लक्क चट्ट बारामा हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टि 13 फुटे बाटो रहेको छ। पूर्व दक्षिण मोडा गरेको निकै राम्रो सुन्दर चिटिक्कको घर रहेको छ। टक्क तपाईँहरूले यो घरको बाहिरी भागको दृश्य त हेरिसक्नुभयो होला। अब आउनुहोस्, यो घरको भित्रतिरको दृश्य पनि देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको यो एउटा गाडी पार्किङ स्पेस रहेको छ र यो साइडमा खुल्ला ओपन स्पेस रहेको छ। मजाले गार्डन बनाउनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अगाडिपट्टि पनि खुल्ला ओपन स्पेस रहेको छ, बाइक पार्किङ राख्नु भएको छ। यहाँनिर यो गार्डनको एरिया हेर्न सक्नुहुन्छ होइन, हरियाली मजाले ओपन स्पेस रहेको छ। वरिपरि खुल्ला रहेको हुँदा यो घरमा सबै रुमहरू उज्याला उज्याला रहेका छन्। र यहाँदेखि पनि हेर्न सक्नुहुन्छ होइन, यो गार्डन स्पेस भयो भने उतापट्टि बाइक पार्किङको स्पेस रहेको छ, त्यहाँनिर पनि गेट रहेको छ। अघि नै तपाईँहरूले हेरिसक्नु भएको छ। यहाँनिर तलपट्टि चारवटा रुम रहेको छ, लिभिङ रुम, किचन रुम, एउटा बेडरुम, एउटा मजाको ओपन रुम रहेको छ। कमन टोयलेट बाथरुम त भइ नै हाल्यो होइन। यहाँनिर भाडामा दिनुभएको छ होइन, त्यो भएर तपाईँहरूलाई अहिले देखाउन पाइनँ। अब तपाईँहरूलाई यो घरको सिधै माथिल्लो तलामा लगेर देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ होइन। ढोकाहरूको दृश्य पनि हेर्न सक्नुहुन्छ, सेमी बङ्गला टाइपको घर रहेको छ है। यहाँनिर मेन ढोका खोल्दा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। टक्क तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की, लगभग 20,000 लिटरको पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो ठुलो साइजको फ्राकिलो साइजको सिँढी रहेको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो काठको रेलिङ युज गर्नुभएको छ। टक्क अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले यो बाहिरी भागको ओपन दृश्य हेर्न पाउनुहुन्छ होइन। खुल्ला स्पेस रहेको छ, लगभग एउटा रुम बराबरको स्पेस रहेको छ। यो साइडमा अगाडिपट्टि पुरै सिसा राख्नु भएको छ होइन। माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो ओपन स्पेस, साथीभाइ आउँदा मजाले बस्न मिल्ने यहाँ ठाउँ रहेको छ। अब तपाईँहरूलाई भित्रतिरको रुमको दृश्य देखाउने छु, ल आउनुहोस् जाउँ। अब तपाईँहरूले यो मेन ढोका हेरिसक्नुभयो। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको लिभिङ रुम रहेको छ। माथिको दृश्य, फल सिलिङको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ र एकदमै उज्यालो रुम रहेको छ। किन भन्दाखेरि यो दक्षिण साइडतिर पनि खुल्ला झ्याल रहेको छ र यो साइडमा पनि ओपन स्पेस रहेको छ। दुई साइड नै खुल्ला रहेको हुँदा एकदमै उज्यालो रहेको छ। राम्रो डेकोरेसन गर्नुभएको छ। तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ भने साइडमा पनि राम्रो कलर युज गर्नुभएको छ। ल आउनुहोस्, यतापट्टि मजाको यो डाइनिङ रुम हेर्न सक्नुहुन्छ होइन। यसमा पनि फल सिलिङको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले र यो साइडको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र यसै गरी तपाईँहरूले यो साइडमा किचन रुम पाउन सक्नुहुन्छ। यो मोडुलर किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ ठुलो साइजको। यो साइडमा ओपन किचन रुम रह्यो भने उतापट्टि मजाको डाइनिङ रुम रहेको छ। यो माथिपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो पूर्व साइडतिर झ्याल रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा उज्यालो ओपन किचन रुम रहेको छ र यहाँनिर ढोका पनि रहेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो पछाडिको भाग पनि होइन, ट्याक्क अगाडिको फेस रहेको छ। पूर्व साइडतिर खुल्ला ओपन स्पेस रहेको छ। टक्क तपाईँहरूले यो बाहिरी भागको दृश्य पनि हेरिसक्नु भएको छ होइन। यहाँनिर टक्क यो किचन रुम रहेको छ, यो साइडमा डाइनिङ रुम रहेको छ, हेरिसक्नुभयो। ल आउनुहोस्, अब तपाईँहरूलाई यतापट्टि बेडरुम रहेको छ अर्को। यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ। यस्तो खाले साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, चिटिक्कको सुन्दर यो कमन टोयलेट बाथरुम रहेको छ। यो साइडमा अब तपाईँहरूले अट्याच बेडरुम पाउन सक्नुहुन्छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यसमा दुई साइड झ्याल रहेको छ, पूर्व साइडतिर पनि झ्याल रहेको छ र यो दक्षिण साइडतिर पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, चिटिक्कको रुम रहेको छ। यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको यो अट्याच टोयलेट बाथरुम रहेको छ, मिडियम साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, चिटिक्कको सुन्दर रहेको छ।
टक्क तपाईँहरूले यो हेर्न सक्नुहुन्छ दक्षिण साइडतिर यो सिसै सिसाको झ्याल रहेको छ हैन। अगाडिपट्टि मजाको यो ओपन स्पेस रहेको छ। यहाँदेखि वरिपरिको सुन्दर भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिरको ओपन दृश्य हेरिसक्नु भएको छ। यो बेडरुम पनि हेरिसक्नु भएको छ। दराजहरू र्याकहरू फिक्स नै रहेको छ। माथिपट्टि यो फल सिलिङको सुन्दर दृश्य पनि हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु। यहाँनिरका तपाईँहरूले टक्क अगाडिको एउटा लिभिङ रुम, एउटा यो अट्याच बेडरुम र किचन र डाइनिङ सेट हेरिसक्नु भएको छ। कमन टोयलेट बाथरुम पनि हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु। तपाईँहरूलाई यहाँ भित्रका रुमको दृश्य देखाइसकेको छु। अब माथिल्लो तलामा लगेर जानेछु है। माथिल्लो तलाको रुमको दृश्य पनि देखाउनेछु। ठुलो साइजको रुम रहेको छ हैन। यो सिडीको दृश्य हेरिसक्नु भएको छ। टक्क तपाईँहरूले यहाँनिर तलपट्टिको रुमहरूको दृश्य त हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै यो ठुलो साइजको सिडी रहेको छ, हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ। साइडमा यो काठको रेलिङ रहेको हुँदा अझ राम्रो डेकोरेसन गर्नुभएको छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल गर्नुभएको छ। टक्क तपाईँले यो माथिल्लो तलामा आउँदा बित्तिकै ओपन स्पेस हेरिसक्नु भएको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ ठुलो साइजको। ल आउनुहोस्, अब यतापट्टि तपाईँहरूलाई अरू रुमहरूको दृश्य देखाउनेछु। टक्क तपाईँहरू यहाँनिर मास्टर बेडरुममा आउँदा बित्तिकै होइन एकदमै ठुलो साइजको लग्जरियस टाइपको यहाँनिर लिभिङ रुम यो साइडमा हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ। पूर्व साइडतिर झ्याल ढोका बाल्कनी रहेको छ। टिभी र्याक हेरिसक्नुभयो भने यो साइडमा मजाको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। र अगाडिपट्टि पनि बाल्कनी रहेको छ, ओपन रहेको छ। र यो साइडको दृश्य हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ। र्याकहरूको दृश्य होइन, माथिपट्टिको यो फल सिलिङको डेकोरेसन र तलपट्टि यो राम्रो खाले काठको पार्केटिङको दृश्य। र यसै गरी यहाँनिर तपाईँले यस्तो छोपेर के राख्नु भएको छ भनेर सोचिरहनु भयो होला। यहाँ पनि तपाईँले अब देखाउने छु, हेर्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँहरूले यो ड्रेसिङ रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। स्टोर रुम जस्तो ड्रेसिङ रुम रहेको छ। मजाले यहाँनिर तपाईँहरूले कपडाहरू चेन्ज गर्न सक्नुहुन्छ, आलमारीहरू र्याकहरू रहेको छ होइन। र यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदमै राम्रो ठुलो साइजको यो टोयलेट बाथरुम रहेको छ, अट्याच टोयलेट बाथरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाथटब पनि रहेको छ है भित्रपट्टि, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ, चिटिक्कको सुन्दर रहेको छ। यहाँनिरका तपाईँहरूले रुमहरूको दृश्य हेरिसक्नु भएको छ। यहाँनिर यो अर्को बेडरुम रहेको छ होइन, यो पनि एकदमै राम्रो दराज र्याक बेडहरू फिक्स नै रहेको छ, चिटिक्कको सुन्दर बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ। माथिको फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, सुन्दर रहेको छ। यहाँनिरका तपाईँहरूले लगभग 3वटा रुम हेरिसक्नु भएको छ। अब माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। तपाईँहरूलाई यहाँ भित्रका रुमको दृश्य देखाइसकेको छु। अब माथिल्लो तलामा लगेर जानेछु है, माथिल्लो तलाको रुमको दृश्य पनि देखाउनेछु। ठुलो साइजको रुम रहेको छ होइन, यो सिडीको दृश्य हेरिसक्नु भएको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर ओपन खुल्ला स्पेस रहेको छ। यो सिडीको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ पूजा रुम, मन्दिर रुमको स्पेस रहेको छ है। ल आउनुहोस्, अब तपाईँहरूलाई यहाँनिर भित्र एउटा रुम रहेको छ। टक्क तपाईँहरूले यो बाहिरी भागको छतको दृश्य हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। पानी परेको हुँदा तपाईँहरूलाई अझ धेरै राम्रो तरिकाले देखाउन पाइनँ, त्यसको लागि माफी चाहन्छु होइन। यहाँदेखि ओरदेखि परसम्म यो खुल्ला ओपन स्पेस रहेको छ। वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ। टक्क तपाईँहरूले यो बाहिरी भागको ओपन स्पेसको दृश्य हेरिसक्नु भएको छ। वरिपरि यो फुलको डेकोरेसन, गार्डनको दृश्य हेरिसक्नु भएको छ र यहाँदेखि सुन्दर भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ र यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। टक्क तपाईँले यो छतको बाहिरी भागमा हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ र यो साइडमा मजाले कपडाहरू धुन सक्नुहुन्छ होइन, घाममा बसेर। र यो सिडी रह्यो है, माथि जाने घुमेको सिडी रहेको छ, यसरी हेर्न सक्नुहुन्छ। टक्क माथिल्लो तलामा छतदेखि वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि भ्यू टक्क सरर हेर्न सक्नुहुन्छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यो सुन्दर घर रहेको छ र यहाँनिर मजाको पानी टङ्की पनि रहेको छ। 3वटा पानी टङ्की रहेको छ भने सोलर पनि रहेको छ, फिल्टर पनि रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको सुन्दर बिक्रीमा रहेको घर हो। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला। र यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि एउटा रुम रहेको छ है, तपाईँलाई यो पनि देखाउने छु भित्र भागमा होइन। ल आउनुहोस्, यहाँनिर तपाईँहरूले बाहिरदेखि हेर्न सक्नुहुन्छ यो भित्र रुमको दृश्य। यो माथिल्लो तलामा आउँदा बित्तिकै यो ठुलो साइजको एउटा रुम रहेको छ। बाहिरको दृश्य होइन, वरिपरिको सुन्दर दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरा हुँदै हुँदैन।
यो घरमा तलदेखि माथिसम्म रुमहरूको सबै दृश्य हेरिसक्नुभयो। माथि छतदेखि पनि वरिपरिको सुन्दर भ्यू हेरिसक्नुभयो। पक्कै पनि मन पर्यो होला, मन नपऱ्यो भने त कुरै हुँदैन। यो घर काठमाडौँको बौद्ध नयाँ बस्तीमा रहेको सुन्दर घर रहेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, सुपर मार्केट नजिकै सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बौद्धको नयाँ बस्तीको सर्वेश्वर मन्दिर नजिकै रहेको चिटिक्कको सुन्दर घर रहेको छ। यो घर 5 आना क्षेत्रफलमा बनेको 3.5 तलाको नयाँ घरभन्दा पनि हुन्छ। लगभग 2-3 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। यो घरको अगाडि टक्क 13 फुटे ठुलो बाटो रहेको छ। पूर्व दक्षिण मोडा गरेको बाटो पिच नै रहेको छ। ढलको निकास भइसकेको छ। वरिपरि राम्रो राम्रो घरहरू बनिसकेको छ। यो घरमा तलपट्टि टक्क 4वटा रुम रहेको छ। लिभिङ, किचन र 2वटा बेडरुम, कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। र अगाडिपट्टि मजाको एउटा गाडी पार्किङ स्पेस, अन्डरग्राउन्ड 20,000 लिटरको पानीको टङ्की र वरिपरि साइडमा खुल्ला ओपन स्पेस, गार्डन स्पेस र पछाडिपट्टि मजाको 4-5वटा बाइक पार्किङ स्पेस रहेको छ। माथिल्लो तलामा 4वटा रुम रहेको छ। लिभिङ, किचन, डाइनिङ र एउटा अट्याच बेडरुम रहेको छ। कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। त्योभन्दा माथिपट्टि पनि मजाका ठुला ठुला साइजका 3वटा रुम रहेको छ। मास्टर बेडरुम, लिभिङ रुम र एउटा छुट्टै बेडरुम रहेको छ, अट्याच बेडरुमहरू रहेको छ। र त्योभन्दा माथिपट्टि तपाईँहरूले यहाँनिर यो सिङ्गल रुम पाउन सक्नुहुन्छ। अगाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ र माथि छतदेखि वरिपरिको सुन्दर भ्यू त मजाले हेरी तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। र अन्तिममा तपाईँहरूले बाहिरतिर पानी परेको छ, पानी परेको समयमा पनि तपाईँलाई राम्रो मजाले घर देखाइसकेको छु। राम्रोसँग मिठो कमेन्ट गर्नु होला है तलपट्टि। धन्यवाद।